हाम्रो त पार्टीको मेनिफेस्टोमा हाम्रो मुद्दाहरू जम्मै त्यसमा छन्, त्यही मुद्दाहरू छन्।
हजुर। र तपाईँ घर दैलो अभियान गर्ने क्रममा है के कस्ता जनताको समस्याहरू तपाईँले भेट्नुहुँदैछ सर?
प्रायः जस्तो यो यसपालिको विधानसभा लोकसभाको चुनावमा समस्या भनेको त बेकारी समस्याहरू थिए। त्यो चाहिँ अहिले बेकारी समस्या जम्मै प्रायः जस्तो अनइम्प्लोइड नानीहरूले यो जब अर्डर पाइसक्नु भएको छ। हाम्रो पार्टीले, हाम्रो गभर्मेन्ट लिडरले मोर देन 21,000 न्यू जबहरू दिएकोले गर्दाखेरि त्यस्तो केही समस्याहरू आएको छैन। र यो तपाईँको हाम्रो क्याम्पेनमा
र सर, यो विगत 5 वर्षमा है सिक्किम क्रान्तिकारी मोर्चाकै पार्टी थियो, तर सिङ्ताम खामदुङको जस्तै साङदेखि खामदुङ जाने रोड भयो, खामदुङदेखि रालाप झर्ने रोडको स्थितिहरू धेरै नै नाजुक छ है। यो 5 वर्षमा पनि भएन, कार्पेटिङ अहिले पनि भएको छैन है। र तपाईँ सिक्किम क्रान्तिकारी मोर्चाकै टिकटमा तपाईँ यसपालि उम्मेदवारको रूपमा चुनावी मैदानमा हुनुहुन्छ है। यदि जनताले तपाईँलाई विजय बनाउनु भयो भने जति पनि यो समस्याहरू छ यसको समाधान कस्तो प्रकारले गर्नु सोच्नु भएको छ तपाईँ?
समस्या त धेरै छन्। त्यसमध्येमा हजुरले सोध्नुभएको रोड, हामी एक वर्षमा यो अप्रोच रोड जति खामदोङको निर्वाचन क्षेत्रभित्रको छ सबै हामी काम गरी एक वर्षमा हामी कम्प्लिट गरेर दिइहाल्छौँ।
हजुर।
अब पार्किङ्सहरू भयो बजारको, त्यो अहिले सबैभन्दा ठुलो सिङ्ताम खामदोङको समस्या भनेको यो बाढ पीडितहरूको समस्या छ। रिहेबिलिटेसन्सको अलरेडी हाम्रो लिडरले दिल्लीमा सबै रेडी डिपिआर्सहरू पुऱ्याएर रेडी गरेको छ। सिओ यो इलेक्सनले गर्दा अड्किएको छ। हामी सरकार हुने बित्तिकै प्रायोरिटी त फर्स्टमा हामी रिहेबिलिटेसनलाई दिन्छौँ। जति पनि जनधनहरू भएको छ, नोक्सानी भएको छ, धेरै दुःखको घटना भएको छ, प्रायोरिटी मेरो खामदोङ सिङताममा रिहेबिलिटेसन अफ बाढ पीडित त्यो हुनेछ। र यो यत्रो वर्ष पनि सिङताम बजारलाई नजरअन्दाज गरिएको छ। हाम्रो सरकार त आएको खालि 5 वर्ष भयो भनौँ, 5 वर्ष हामीले गऱ्यौँ। 5 वर्षमा त्यही 2 वर्ष त तपाईँहरूले याद छ कोरोनामा हामी इन्गेज भयौँ र 3 वर्षको कार्यकालमा हामीले जे जति गऱ्यौँ त्यो सामनेमा छ। कोरोना पिरियडमा पनि हामी चुप लागेर बस्यौँ। हाम्रो कन्सर्न, हाम्रो सिटिजन्स सिक्किमका जति पनि नागरिकहरूको उहाँहरूलाई हामी कोरोना क्वारेन्टाइन गराएर प्रायः स्टुडेन्टहरू all over the world, all over the India हाम्रो सरकारी खर्चमा ल्याएर काम गऱ्यौँ। हामी एक दिन पनि बसेको छैनौँ। बाटो नै न्यारो छ तपाईँको, के अरे 3.475 मिटरको बाटो। यो पहिला मोनार्की टाइमको रोडमा हिँड्दैछन् यहाँको मान्छे। र बाटो बनाउँछौँ पहिला, फायर स्टेसन पनि अब त्यो सेकेन्ड थर्डमा आउँछ र रोड बनाउँछौँ। त्यहाँदेखि हाम्रो एनआइटीको यहाँनिर अलरेडी छ, ठुलो प्रोजेक्ट हो, 1700 क्रोर्सको, it's renowned university, IT university. त्यसमा हाम्रो काम छ। वुमेन्स कलेजको अलरेडी ल्यान्डहरू एक्विजिसन भएको छ, त्यो अलरेडी सेङ्सन छ। There are so many projects, priority projects. तर हाम्रो बाटो घाटो भन्ने त यत्रो यत्रो बाटो छ, हेर्नु दुईवटा गाडी पास हुँदैन। ट्रकहरू त मैले यो बाटोमा देखेँ, ट्रक पनि देखिनँ, एसडिएफको गाडी पनि देखिनँ मैले बाटो।
सर, तपाईँको विपक्षीबाट है प्रतिद्वन्द्वी एमके शर्मा हुनुहुन्छ, जो एसकेएम पार्टीबाटै हुनुहुन्थ्यो है पूर्व गएको साल 5 सालमा, र उहाँलाई तपाईँले कसरी हेर्नुहुन्छ?
मैले कसरी हेर्नु, मेरो त अस्ति पहिला आउँदा चाहिँ अब उहाँको नि के अरे समष्टि पुत्र कोनि के के भनेर सुने, तर अहिले त मैले के हेर्नु र उहाँ त हेरिसक्नु नै छैन नु। 60जना लिएर घुम्दै थियो अरे अघि त सिङताम बजारमा। अनि प्रतिद्वन्द्वी त त्यस्तो हुन्छ र बराबरीकोलाई पो प्रतिद्वन्द्वी भन्छ कि कसो रिजल्ट चाहिँ?
हजुर। र सर, सिङ्ताम खामदुङको सबैभन्दा ठुलो विकास भनेको एनआइटी भनिन्छ नि है सर, तपाईँ पनि मान्नुहुन्छ एनआइटी चाहिँ सबैभन्दा ठुलो विकास हो?
Yes, absolutely, I agree.
हजुर। र अहिलेसम्म फाउन्डेसन स्टोन मात्रै भएको छ है, यो कहिलेसम्म कम्प्लिट हुन्छ होला यदि तपाईँलाई जनताले चुनेर पठाउनु भयो?
यो इमेज यो मलाई चुन्दा नचुन्दाको यो कुनै विषय होइन। एनआइटी भनेको is renowned technical institution. Manipal तल रङ्पोमा आउँदाखेरि त्यो मार्केट सेटको भ्यालुएसन कहाँ पुगेको छ? आज जुन दिन स्थापना भइसक्नु मतलब खामदोङको विकास खामदोङभित्र पसिसकेको छ। यो कसले गर्यो कसले गरेन राबङमा धेरै रोक्नु कोसिस गरे, तर खामदोङवासीहरूले उनीहरूले हासिल गरेको चिज हो। खामदोङवासीहरूको एकदमै यो उहाँहरूको ड्रिम प्रोजेक्ट हो र राम्रो छ, भविष्य राम्रो हुनेछ।
हजुर, र तपाईँ जित्नुहुन्छ भनेर कतिको कन्फिडेन्ट हुनुहुन्छ सर?
म 99
हजुर, 1% चाहिँ सर।
1% चाहिँ के अरे कोही हुन्छ नि, के भन्छ, नोटाहरू हुन्छ नि।
र जितेको खण्डमा है सिङ्ताम खामदोङको जनताको हितको लागि के कस्ता काम गर्ने सोच्नु भएको छ?
मैले अघि भनिहालेँ अलरेडी त्यसमा पार्किङ्सहरू सिङतामको हो कि मल्टी स्टोरेज पार्किङ्स गान्तोकमा अहिले वेस्ट पोइन्टमा बनाएको छ, साउथ वेस्टको। हामीले त्यो बनाउँदा चाहिँ कुनै के लड्छ अरे, कुनै के वेस्ट साउथ वेस्टकोले चाहिँ कार पार्किङ नै पाउँदैन अरे, देउरालीमा राखेर। अहिले साउथ वेस्टकोले कहाँ कार पार्किङ गर्दैछ गान्तोकमा। रेस्पेक्टेड खामदोङ सिङतामका माननीय आमा बाउ दाजुभाइहरूलाई उहाँहरूलाई बहुत इज्जत गर्छु। साधारण रहेछन्, हरेक गाउँ घुमेँ। यहाँनिरका हाम्रा आदरणीय मतदाताहरू सफ्ट स्पोकन रहेछन्। मैले धेरै कुरो सिकेँ। इस्ट सिक्किममा एउटा यस्तो निर्वाचन क्षेत्र पाएँ जहाँनिर चाहिँ एकदमै एकदमै very kind hearted people, educated पिपलहरू पाएँ। अनि उहाँ सब आफूले सम्झाउनै पर्दैन, उहाँहरूले प्रायः जस्तो उहाँहरूले यस्तो यस्तो समस्याहरू, त्यस्तो ठुलो समस्या पनि छैन यहाँ त। रोड्सको मेजर प्रब्लम छ, वाटर सप्लाईको प्रब्लम छ, यो कुरोहरूको विषयमा डिस्कस हुन्छ। इम्प्लोइमेन्टको त फिलहाल प्रायः जस्तो सल्भ भएको छ र फर्दर अब हाम्रो गभर्मेन्टको पोलिसिस छ, एडुकेसन पोलिसिस, हेल्थ पोजिसन, के अरे हेल्थ केयर के अरे पोलिसिसहरू छ। यो चिजमा म यहाँको एरियामा 300 bedded hospital already structure ready भइसकेको छ तोपाखानीमा। धेरै प्रोजेक्ट छन् यहाँ, खालि पोलिस गर्नु मात्रै छ, सबै रेडी छ। हाम्रो नेताले, हाम्रो माननीय अध्यक्ष, पार्टी अध्यक्ष गोले साहबले सिङतामको सबै प्रोजेक्ट वर्कआउट गरिसक्नु भएको छ। वाटर सप्लाई छ सिङतामको, स्वच्छ वाटर सप्लाई, तपाईँको के अरे सिवरेजको रेडी छ, तपाईँको दुईवटा पार्किङ जग्गा रेडी छ। त्यहाँ यिनीहरूमा लगभग 500 करोडको प्रोजेक्ट इमिडिएटली शपथ ग्रहण गरेको एक हप्ताभित्रमा टेन्डर भइहाल्छ।